आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज महाशिवरात्रि पर्व। विश्वभरका सनातनी हिन्दू धर्मावलम्बीहरूले आराध्य देव शिवको आराधना र महिमा गान गर्ने दिन हो आज। आज मैले महाशिवरात्रि पर्वको महत्त्वलाई जोड्दै नेपाली समाजको आध्यात्मिक पाटो, चरित्र, धार्मिक, सांस्कृतिक महत्त्व समेतलाई जोडेर केलाउने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ आध्यात्मिक चिन्तक, विश्व हिन्दू महासङ्घका वरिष्ठ नेता, नेतृत्वमा यसअगाडि रहिसक्नुभएका, देश विदेशमा आध्यात्मिक जागरण चलाइरहनुभएका, राजनीतिक चिन्तक समेत रहनुभएका दामोदर गौतम। स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी।
आज जय शम्भु भन्ने दिन है, के हो यो अर्थ, के हो जय शम्भु?
जय शम्भु भनिदिनु भयो। अब जय शम्भु, जय भनेको सबैको विजय हो। शम्भु शम्भु भनेको स्वयम्भू, स्वयं आफै हुने, त्यसको शम्भुको अर्थ स्वयम्भू।
ए स्वयम्भू हो खास चाहिँ, हामी जय शम्भु भन्छौँ।
अनि त्यसलाई सन्धि विच्छेद गर्दाखेरि स्वयम्भू हुन्छ होइन, अनि सर्ट गर्दाखेरि, छोटो गर्दा त्यसलाई प्लस गर्दाखेरि चाहिँ शम्भु हुन्छ। त्यसको अर्थ, मूल अर्थ स्वयम्भू हो।
स्वयम्भू भनेको स्वयं जागृत हुने।
ईश्वर त स्वयम्भू हो नि। हामी चाहिँ जुन देहधारी छ त्यो चाहिँ तपाईँको पछि निर्मित प्राकृतिक भयो। अनि तपाईँसँग भित्र जो रहन्छ तपाईँको, तपाईँलाई चेतन जुन छ, तपाईँले जसले सञ्चालन गर्छ त्यो स्वयम्भू हो। अब अहिले म भनौँ न, हाम्रो नागार्जुन नगरपालिका सेतोटार 7बाट म यहाँ आएँ, तपाईँ आफ्नो घर कोठाबाट आउनुभयो, त्यो तपाईँ आएको चाहिँ दीपक पाण्डे र दामोदर गौतम, तर यहाँ जोडिदिने चाहिँ स्वयम्भू हो।
ए स्वयम्भूले हामीलाई जोडायो।
स्वयम्भू त एकै हो नि। जस्तो ऋग्वेदमै भनेको छ एकम सत विप्रा बहुधा वदन्ति, एकमा सत्य एउटै हो। वेदान्तको अन्तिम दर्शन पनि वेदान्त एक सत्य बाहेक केही छैन। अनि तपाईँको त्यसको नाउँ निशान तपाईँको अब जस्तो शम्भु शिव भन्छ नि, शिव चाहिँ नि त्यो स्वरूप होइन। जस्तो यसको अब के भन्छ यसलाई, अब जस्तो कि सृष्टि स्थिति संहार हो, तिरोभावो नुप्यग्रह पञ्चकृत्य प्रवीण होसी सचितानन्द विग्रह भन्छ। त्यो स्वयं शिव भने चाहिँ के भने निराकार ब्रह्म हो।
त्यही त, निराकारको अर्थ के?
केही आकार हुन्न। यस जस्तो यजुर्वेदमा त्यसको के उल्लेख छ भने ईश्वरको यस्य ईश्वर यस्य प्रतिमा नास्ति भन्छ, मूर्ति हुन्न, सगुण होइन, निर्गुण नै।
स्वरूपविहीन। हामी त मूर्तिको पूजा गर्छौँ नि त।
त्यो त हाम्रो त त्यो त कर्म हो।
ए
कर्मले चाहिँ अब तपाईँलाई शिव कसरी जान्ने त भन्दाखेरि त्यसको बाटो हो, त्यो पथ हो, त्यो पथ हो। अब त्यसको सृष्टि स्थिति संहार तिरोभाव रूपे गरेको अर्थ 5 तह छ हेर्नुहोस् न। सृष्टि गर्ने त्यही हो अरे जो ब्रह्माको रूपमा, स्थिति गर्ने पनि त्यही हो विष्णुको रूपमा, रुद्रको रूपमा, संहार गर्ने पनि उही हो। अनि यो स्थिति सृष्टि र स्थिति संहारलाई तिरोभाव भन्छ नि, संरक्षण गर्ने पनि उही हो। अनि अनुग्रह भन्छ नि, संसारलाई जसरी चलिरहेछ उसैको अनुग्रहमा चलेको छ, तर त्यसको दृश्य हुन्न, त्यस्तो चिज हो।
भनेपछि निराकार भनेको साकार रूप नभएको निराकार होइन, आकार नभएको निराकार।
होइन यो होइन जड जति यो जुन हामी देख्छौँ नि पृथ्वी विभिन्न मण्डलहरू, त्यो चाहिँ नि जड भयो, प्रकृति भयो। अनि पुरुष चाहिँ नि निराकार हो। आकाश एउटा शब्द तपाईँले अब यसको छोटकरी शब्द भने आकाश हो, खाली हुन्छ, तर सबै त्यसैमा अडिएको छ, सबै आकाशमा अडिएको हुन्छ, तर सबैमा पृथ्वीले आकाश अडाएको त होइन नि। ब्रह्माण्डले अथवा चन्द्रलोक तपाईँको शुक्रलोक या भरेको छ नि हाम्रो बृहस्पति, मङ्गल ग्रह आदि इत्यादि, त्यसले अडाएको होइन। अडेको केमा छ भने आकाशमा। त्यही ब्रह्म हो, त्यही हो शिव, त्यही अद्वैत हो।
चुम्बक झुन्ड्याउने आकाशले।
अब जे गर्छ उसैले गरेको छ। झुन्डाएको हो कि अब त्यो डार्विनले को थ्योरीमा एउटा छ, न्युटनको थ्योरीमा अर्को छ होइन, आफ्नो आफ्नो थ्योरी विज्ञानहरूले दिएका छन्। त्यो फेरि विज्ञान पनि त्यही ईश्वरै हो। त्यो यसो यसो गर भएर त्यो सृष्टि गर्ने दीपक पाण्डेलाई पत्रकार कसले बनाएको? त्यो ईश्वरले हो। दामोदर गौतमलाई यो आध्यात्मिक चिन्तक या राजनीतिक नेता या समाजको समाजसेवी कसले बनायो? उसैले बनायो।
उसो अर्को तपाईँको अब उसो होइन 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 होइन, जस्तो कि तपाईँको श्वेताश्वतर उपनिषदमा एउटा यस्तो एउटा शब्द छ, नैव स्त्री न पुमादेश न चैवाय न पुंसक यदेच्छम शरीर धार्यो तेन तेन संरक्षित हुन्छ।
पछि हामी सोमा आफै के होइन, होइन खटन पटन चाहिँ।
यो संसार जुन हामी लोग्ने मान्छे आइमे भन्छौँ, नपुंसक भन्छौँ, यो होइन। न स्त्री हो न पुरुष हो, न कुनै नपुंसकै हो, थर्ड जेन्डर भन्छौँ नि हामी, होइन। अनि उनले यदेच्छमा शरीर धारण, ऊ आफै कसो कुन रूपमा शरीर धारण गरेर आउने हो त्यही रूपमा आफै आउँछ र उसले आफैले त्यसलाई चाहिँ विसर्जन गर्छ।
अब यो
अनि
अब पूर्वीय सभ्यता विशेष गरी हिन्दू धर्मावलम्बी, किराँत, जैन, सनातनी मैले अघि भने एउटा शब्द।
हिन्दू सुन्नु, हिन्दू चाहिँ हिन्दू धर्म होइन, हिन्दू सम्प्रदाय हो। धर्म त एकदम अद्वैत हो, धर्ममा त्यो सम्प्रदाय हुँदैन। जस्तो कि यो म हरेक ठाउँ भन्ने गर्छु, चाहे यो हिन्दू त जस्तो कि पहिले यो सम्प्रदाय भने तपाईँको 3000 वर्ष जब मोसा आयो नि, जुडाइजम आयो, मोसाबाट सम्प्रदाय सुरु भयो, जुडाइजम भयो। त्यसपछि 2700 वर्ष अगाडि जरासुत्र आउनुभयो, सरी जोरास्ट्रियन आयो। अनि उता चाइनामा लाओसे, यता भारत, हाम्रो भारतमा जैन, हाम्रो लुम्बिनीमा बुद्ध आएपछि जैनिजम, बुद्धिज्म। अनि त्यसपछि 2000 वर्ष अगाडि क्राइस्ट आउनुभयो, क्रिस्चियनिटी। 1400 वर्ष अगाडि मोहम्मद आउनुभयो, बुद्ध मोहम्मद मतलब मुस्लिम, इस्लाम। जगत गुरुहरू त्यो सब कुरा के भने अद्वैत भनिदिनु भयो।
पछि शिव चाहिँ सबैको जननी,
हो नि। हामीले यसको वेदको सुन्नुहोस्, जस्तो कि तपाईँले अब मुण्डको उपनिषद जानुभयो भने त्यसको 1 को 5-4 मा के भन्छ भने दुईवटा छ भन्छ, परा र अपरा। परा भने चाहिँ त्यो त्यही अद्वैत निराकार भयो, अनि अपरा भने चाहिँ तपाईँ हामी सब। अनि यो अर्को पाँचमा पाँच सुन्नु न, पाँचमा त मुण्डको उपनिषदको पाँचमा के भन्छ भने कि यो चार वेद, ऋग्वेद, यजुर्वेद, सामवेद र 6 वेदाङ्ग छ नि, त्यो अपरा हो।
जन्मेकाहरू भनौँ न, अपरा भनेको जन्मेकाहरू।
ईश्वर त अक्षर हो, जुन जसको अक्षरको अर्थ फेरि यो क ख ग एबिसिडी होइन, जो नाश हुन्न त्यो चाहिँ अक्षर हो।
सृष्टि भनौँ न, होइन?
होइन, सृष्टि हो, सृष्टि त नाश हुन्छ नि, ऊ कहिले नाश हुन्न, तर त्यो सृष्टिहरू रचनाहरू गरिरहन्छ, कहाँबाट गर्छ, कहाँ बस्छ।
ए
जस्तो तपाईँको रासदीय सूक्त छ ऋग्वेदमा, तपाईँको त्यसको 10 मण्डलको 129 मा 7 श्लोक छन्, त्यहाँ स्पष्ट लेखेको छ यो संसारको संरचना सृष्टि रातबाट आयो कि दिनबाट आयो, सतबाट आयो कि असतबाट आयो। यो अरबाका देवता हुन्छन्, हामी ब्रह्मा विष्णु महेश्वरी यिनीहरू पनि सृष्टि पछिका हुन्। यसलाई कसले सृष्टि गर्यो त्यो कसैले जान्दैन भनेको छ, सिधै कुरा। त्यस्तो छ वेदान्त भनेको त। यो रामकृष्ण भनेको त वेद शास्त्रमा छैन त, यो त पछि आएको इतिहास पुराण हुन् यिनीहरू। यो क्राइस्ट बुद्ध भने सबै इतिहास पुराण हुन्, यिनीहरू पुरुष हुन्, तपाईँ हामी जस्तै मनुष्य हुन्। उहाँले असाध्यै असल काम गर्नुभयो, आफूलाई चाहिँ साबित गर्नुभयो होइन।
यो जन्मिएका भगवान सृष्टिकर्ता देवता भन्छन्, यो हो।
कृष्णले राम जन्मेका त्यो सृष्टिकर्ता कसैले धेरै सक्दैन त।
जस्तै जल देवता, खान देवता।
त्यो त त्यो देव, त्यो ईश्वर र देवतामा फरक हो। ईश्वर भने चाहिँ कसैले देख्न सक्दैन होइन। त्यसलाई विभिन्न हामी ब्रह्म पनि भन्छौँ, ईश्वर पनि भन्छौँ, अद्वैत ब्रह्म भन्छौँ, निराकार भन्छौँ, निरञ्जन भन्छौँ। यी सब यसका विभिन्न पछि उपाधिका नाउँहरू हुन्।
अब आज शिव महाशिवरात्रि, अब कसरी सम्झिने शिवलाई चाहिँ के हो त, अब कसरी सम्झिने?
मैले भने यसको महाशिवरात्रि हेर्दा यस तपाईँको यसको पर्वहरू चाहिँ तपाईँको एउटा शिवपुराणमा चाहिँ पहिले के छ भने ब्रह्मा र विष्णुको यो जुन यो रुद्र पनि सगुणमा थिएन, ब्रह्मा र विष्णु सगुण हुनुहुन्थ्यो, 4-5 टाउका हुनुभएको, उसको के अरे 4 हात हुनुभएको, अनि विष्णु पनि शङ्कर गदापको 4 हात हुनुभएको थियो होइन। तर रुद्र थिएन। रुद्र नभएपछि ब्रह्मा र विष्णुको चाहिँ नि अब सृष्टि गर्ने, उत्पत्ति गर्ने ब्रह्मा, पालन गर्ने विष्णु, झगडा भयो। झगडा भएपछि चाहिँ के अरे त्यो के भन्छ, म सृष्टि गर्ने म ठुलो, म पालन गर्ने म ठुलो भयो, म ठुलो भयो। झगडा भएपछि अनि त्यसमा एउटा ज्योतिर्लिङ्ग उत्पत्ति भयो पुरा। अनि त्यसमा आकाशवाणी भयो, ए तिम्रो झगडा नगर, धेरै वर्ष झगडा गरिसकेको, तिम्रो यसै टुङ्गो हुँदैन, तिम्रो को ठुलो हो भन्ने कुरा हेर। यो ज्योतिर्लिङ्ग जुन छ त्यसमा ब्रह्माले हाँसमा चढेर माथि लाग्नु, विष्णुले बराह चढेर तल झर्नु, भएर आकाशवाणी भयो। ल भएर दुवै गए चढ्न। विष्णुले 500 वर्ष तल झर्नुभयो, केही त्यो ज्योतिर्लिङ्गको केही पत्तो लगाएर। पहिले आदेश थियो त्यो जसले छेउ र टुप्पो पत्ता लगाउँछ, जो माथितिर गएर फेद जसले टुप्पोमा पुग्छ या तलतिर गएर जसले फेदमा अन्तिममा पुग्छ त्यो ठुलो हुन्छ, जसले पत्ता लगाएर आउँछ त्यो ठुलो हुन्छ भने हुनाले विष्णु 500 वर्ष तल जानुभयो र त्यो पत्ता लगाएन।
फेद लाग्दैन।
अनि उहाँले थाहा पाउनुभयो यो त ईश्वरको रहेछ त, कहाँ हामी बेकारको यो मूर्ख गएर तल आइरहेको छौँ भनेर फर्किनु भयो। अनि ब्रह्मा 1000 वर्ष 500 वर्ष विष्णु त्यहाँ कुरेर बस्नुभयो। 1000 वर्ष माथि गएपछि के पत्ता लगाएर 1000 वर्ष माथि पुगेपछि त्यहाँ चाहिँ नि के अरे तपाईँको कामधेनु गाईलाई भेट्नुभयो। औ साथी चाहिन्छ नि त भटिया टुप्पा पुगे, ल ल ल ल तिमीले यस्तो म त ब्रह्मा हुँ तिमीलाई थाहा छ, कामधेनु त थाहा छ फेरि, ल मैले हाम्रो यस्तो आकाशवाणी भएको छ, विष्णु तल जानुभएको छ, म ज्योतिर्लिङ्गको माथि आएको छु, मलाई छेउ टुप्पो पत्ता लगाएर आउनुपर्छ ठ्याक्क, जसले छेउ र टुप्पो पत्ता लगाउँछ त्यो ठुलो हुन्छ भनेको छ। ब्रह्माजी चाहिँ माथि छेउ टुप्पोमा पुग्यो भनेर तिमीले सासी पाउनुपर्छ भन्दाखेरि कहाँ म तपाईँ त 1000 वर्ष, म त अरबौँ वर्ष यहाँ घुमिसकेँ, कहिले पत्ता लाग्छ हुँदैन, कहाँ हो कहाँ हो थाहै छैन, म झुटो कुरा कसरी गरौँ भनेर कामधेनु भन्दाखेरि ए तैँले भनिदिनुहोस् भने भन्यौ भने म पछिको तिमी संसारमा ठुलो हुन्छौ, सबै तिम्रो पूजा आदि इत्यादि हुन्छ, मैले भने ब्रह्मास्त्र हानेर मारिदिन्छु भनेर ब्रह्मास्त्र झिक्नुभयो। ओहो के गर्ने मर्नुभन्दा त भयो भन्नै पऱ्यो, अब के गर्ने भनेपछि हुन्छ भन्ने।
बौलाउनेको भने जस्तो म भनिदिन्छु।
अनि पछि फर्किँदाखेरि अड्केर बसेको केतुकीको फुल पनि भनेको छ काहीँ, केतुकीको भू केतुकी। अनि त्यसले चाहिँ नि ए ल ल अर्को पनि भेट्यो, ल तैँले पनि भेट्यो भन्नुभयो। अनि ल भयो तल त्यसलाई पनि तैँले सासी बस्नुपर्छ भनेर यही प्रक्रिया गरिसकेपछि हुन्छ भएर अब ब्रह्माजीको डरले हुन्छ भएर तलै केतुकी दुवै आइसकेपछि अनि त्यहाँ अनि उसको के भन्छ आकाशवाणी भयो, भेट्यौ तिमीहरूले भन्दाखेरि विष्णुले भने प्रभु मैले त भेटिनँ, 500 वर्ष गएँ केही सुन्नु आएन, प्रभुको लीला रहेछ त्यस कारणले मैले जानिनँ प्रभु, मलाई क्षमा गर्नुहोस्, मैले भेट्न सकिनँ भनेर भन्नुभयो।
कामधेनु र आए
अनि ब्रह्माले चाहिँ नि मैले त भेटेको हेर न,
साथी लिएर आएको छु।
आमाजीले देखेकी छन्, केतुकीले देखेको छ भनेपछि अनिखेरि त्यही बेलामा ठिक रुद्र प्रकट भयो, संहार संहारको सुरु आयो, नत्र संहार थिएन। अनि खड्ग लिएर त्यो ब्रह्माजीको झुटो बोल्ने टाउको काट्नुभयो। काटेपछि 5 टाउका थियो ब्रह्माजीको र 5को शिर काटिसकेपछि त्यो शिरबाट चाहिँ नि अनि अर्को पनि काट्न सुरु गर्दाखेरि विष्णुले नै प्रभु आखिर तपाईँको शिष्य छौँ हामी पनि, तपाईँको आधारमा हामीले सलह गरेका छौँ। अनि यो अर्को जब अनि ब्रह्माजीको सबै शिर काटिदिनु भने कसले सृष्टि गर्छ, त्यस कारण क्षमा हुनुपर्छ प्रभु भनेपछि ए ल भइगयो भनेर अनि क्षमा दिनुभयो। र अनि के भन्नुभयो भने यसको पूजा, यसको के भन्छ, यसको पूजा नगर्नु र यसको कुरा पनि नपत्याउनु यसको काहीँ। र तिम्रो चाहिँ नि त्यो जुन छ संसारभरि तिम्रो मठ मन्दिरहरू हुन्, तिम्रो पूजा होस् विष्णुको तर ब्रह्माको नहोस् भनेर सल्लाह दिनुभयो। र कुनै यज्ञ भाग पनि लिन पाओस् भनेपछि पूजै नहोस् यज्ञ भाग नपाओस् ल अनि संसार कसरी चल्छ प्रभु भनेर फेरि वाक्य अशुद्ध नहोस् भन्ने फिर्ता शिवले भइगयो त, झुटो बोलेको थिइस्, तेरो ब्रह्मको वाक्य चाहिँ भन्छ नि ब्रह्म वाक्य भनेर, तेरो झुटो नहोस् तर तेरो मुख अशुद्ध होस्, तेरो पूजा नचलोस्। तर अब यज्ञ विष्णुले पनि भनिहाले यज्ञमा मात्रै तेरो भाग होस् हामी सरको। ब्रह्मा विष्णु महेश तिनवटा यज्ञ गर्दाखेरि तिन भाग लाउँछ नि, प्रजापति ब्रह्मा विष्णु प्रजापति भनेर, त्यो नत्र पहिले थिएन। अनि त्यो होइन बन्द गरिदिनु भएको थियो। अनि अहिले चाहिँ अरू अरू बेलामा ब्रह्माजीको पूजा हुँदैन। म त पुष्कर पनि गएको छु अजमेरमा, ब्रह्माजीको मन्दिर संसारमा एक ठाउँमा छ, त्यहाँ पनि पुगेको छु। त्यहाँ पनि पूजारीहरूले श्राद्ध पनि हुन्छ, गायत्री सावित्रीको पूजा हुन्छ, तर ब्रह्माजीको पूजा हुँदैन। त्यसरी पहिलो यसलाई चाहिँ मार्गशीर्ष चतुर्दशीको दिन थियो भनेर भनिन्छ। त्यस कारणले यो शिवरात्रि भने त यो हरेक कृष्ण चतुर्दशीलाई शिवरात्रि मानिन्छ।
अहिले चाहिँ महाशिवरात्रि भन्छ।
यसलाई चाहिँ अब यसमा पछि कालान्तरमा हुँदै हुँदै आएपछि चाहिँ द्वापर त्रेता आदि हुँदै हुँदै आएपछि त्यसलाई चाहिँ गुरुद्रोह भन्ने व्याधाले आफ्नो शिकार, त्यसको लामो कथा छ। त्यो त 2 3 तपाईँको कोटिरुद्र संहितामा 38 र 39 अध्याय यसको पूर्ण व्याख्या छ।
जस्तै छोरै।
गुरुद्रोहले चाहिँ नि त्यो ब्याधा आफ्नो शिकार गर्न जाँदाखेरि तपाईँको घरमा ऊ त शिकार गरेर मात्रै मृग आदि इत्यादि मारेर लिएर घर परिवार पाल्ने, मृग पाएन, रात साँझ भइसक्यो पाएन, घरमा भोक भइछन् स्वास्नी ससरी, न शिकार नलिजाउँ, बालबच्चाले खानु पाउँदैन। अनि बस्दाखेरि साँझ पऱ्यो, अनि साँझ परेपछि त अनि ब्याधा पनि डराउँछ नि, अनि रुख चढेर माथि आएर बस्दाखेरि त्यो बेलपत्रको रुख रहेछ र बेलपत्रको रुख भएपछि अनि त्यो बेलपत्रको रुखमा बस्यो। अनि बेलपत्र बेलुका त्यो साँझ साँझ पर्दा 6 बज्यो। अहिले आज 4 प्रहर पूजा हुन्छ, म त्यो गर्दैछु जहिले पनि 56 सालदेखि अहिलेसम्म मैले प्रायः गरिरहेको छु।
आज 4 प्रहर हुन्छ पूजा।
4 प्रहर भने बेलुकाको 6, रातिको 9, दिन रातको 12, बिहानको 3, त्यसरी 4 प्रहर पूजा।
आज बिहान कि भोलि बिहानको?
आज अब होइन, अब आउने बिहान, भोलि बिहान बेलुका होइन, यो बिहानको 6 बजेको अर्कै हुन्छ, बेलुका 6 बजेबाट 9 बजे, रातको 12 बजे, अनि रातको 3, बिहान उज्यालोको 3 बजे, 4 प्रहर त्यसरी चौथो प्रहर पूजा हुन्छ।
अब अहिले 6 बजे गरिसक्नुभयो। ए भनेपछि बेलुका 6 बजे, त्यसपछि 9 बजे, त्यसपछि राति 12 बजे, 3 बजे, एक प्रहर, 4 प्रहरमा।
र अनि त्यो रुख चढ्दै थियो, त्यो 6 बजेको बेलामा त बेलगाको बेलपत्र खस्यो तल, शिव अनि त्यसपछि शिवलाई त चढ्यो। अनि त्यसपछि बसिरहेको थियो तपाईँको राति 9 बजेपछि त्यो मृग आयो, ल बाण हान्छु भनेर बाण चलाउन लागेको थियो। अनि फेरि अर्को हल्लियो नि रुख, बाण चलाउँदाखेरि हल्लियो र हल्लिसकेपछि तपाईँको जल पनि शीत पनि खस्यो शिवलिङ्गमा, तल शिवलिङ्ग रहेछ, बेलपत्र पनि खस्यो। दोस्रो प्रहरको पूजा भयो। र अनि त्यो मृगले तल बाण हान्न लागेको थियो, हेर मृग, म चाहिँ मेरो घरमा श्रीमती गर्भिणी छिन्, बच्चा बालबच्चा पनि छन्, म तिमीले मलाई मार, तर म घरमा एकचोटि भनेर आउँछु मेरो श्रीमतीलाई, मलाई श्रीमतीलाई भनेर आउँछु भनेर मृग गयो। म छोड्न मानेको थिएन, कबुल गर्यो, बाचा गर्यो कि म सत्य बोल्छु र मैले बोलेको झुटो होइन, म आउँछु भने। अनि त्यसपछि मानेको थिएन, छोड्यो। अनि साँच्चै नै गएर आयो। अनि त्यसपछि मृगिनी आइन्, मृगिनी गर्भवती मृगिनी आइन्। अनि उसलाई पनि मार्छु भनेर लाँदाखेरि मेरो बालबच्चालाई खुवाउँछु भनेर ल्याउँछु, अनि मलाई मार भनेपछि अनि त्यहाँ आउँदा तेस्रो पहिलो पनि भयो, दोस्रो 9 बजेको पनि भयो, के अरे 12 बजेको मृगिनी फेरि आउँदा 12 बजेको नि भयो। अनि बिहान 3 बजेको जुन तेस्रो प्रहर चौथो प्रहर छ त्यसमा पनि त्यो जुन बालबच्चासहित आउँदाखेरि त तिनैचोटि आयो नि, रुख चढ्दा तिनटै आएपछि ओहो यस्तो पशुमा त यत्रो चाहिँ के अरे ऊ रहेछ, इमान्दारिता रहेछ भने म मनुष्य भएर पनि के गरेछु भनेर उहाँलाई अब त्यो शिव कृपा भयो।
इमान्दारिता।
शिवलिङ्गमा तल बेलपत्र शीत चढ्यो नि, शिव कृपा भएपछि अनि त्यो ब्याधाबाट ओहो मेरो बेकार, ओहो मैले आफ्नो यस्तो सृष्टि गरेर बाल अरू प्राणीलाई हत्या गरेर मेरो बालबच्चा मैले पाल्नु मेरो गलत रहेछ भनेर अनि गुरुद्रोह भन्ने ब्याधा त्यो दिनबाट सही भएर आयो। त्यस्तै अर्को चण्डालिनी वेदनीति अब त्यो र पछि त्यो चोर पनि त्यो शिवलिङ्गमा चढेर बत्ती बाल्दाखेरि शिवलिङ्गमा चढेलाई भगवान् शिवले मलाई चढ्यो भएर छोयो भएर प्रसन्न भएर राजापछि कुबेर बनाएको धेरै प्रसङ्गहरू छन्। चाण्डालिनी एउटा त्यो अलि अवैध व्यभिचारिणी स्त्री पनि त्यस्तै कति कथा होइन, त्यो शिव कृपा हुन्छ त्यस्तो
सत्मार्गमा लागेपछि शिव मार्गी हुनु अथवा शिवलाई आराधना गर्नु भनेको सत्कर्म गर्नु रहेछ हैन, सत्मार्गमा हिँड्नु रहेछ।
सत्कर्म सत्मार्गमा हो
आज सबैले प्रण गर्नुपर्ने दिन रहेछ नि त हैन।
एकदम। आज त यो होइन, सत्मार्ग त सधैँ प्रमाण गर्नुपर्छ नि, आज मात्रै होइन, तर आज विशेष दिन चाहिँ अब यो मानिसको चाहिँ नि विभिन्न व्यवहारमा हुन्छ, दौडा दौड हुन्छ, सधैँ भ्याउँदैन, तर अब त्यो नभ्याउने हुनाले
त्यसमध्ये आज चाहिँ विशेष दिन भयो नि त हैन। तर शिवरात्रिलाई चाहिँ गाँजा खाने, भाङ धतुरो सिर लगाएर जोडे नि मान्छे।
अब यस्तो छ। त्यसको एउटा त्यसको पनि अब तपाईँले अब होइन त्यसको त्यो त्यसै आएको होइन, प्रसङ्ग छ।
तपाईँले यत्रो आध्यात्मिक पाठो खडा गर्नुभयो।
अब त्यसमा चाहिँ के हो भने देवासुर सङ्ग्राम भयो, होइन, देवासुरको चाहिँ नि सन्धि भयो, समुद्र मथन गर्ने भएर, समुद्र मथन गर्ने भएर देवासुरको सङ्ग्रह भएपछि त्यो विष निस्क्यो। अब छोटकरीमा भनौँ मैले, कालोकुट विष निस्क्यो।
कालकुट विष,
त्यो विष निस्किएपछि देवासुर सब भागे, त्यहाँ ब्रह्मा विष्णु पनि हुनुहुन्थ्यो, सब भागे। अब कसैले सक्दै सक्दैन, त्यो कालो कसै त्यसको नजिक पर्दा कहीँ सक्दैन, सबै भस्म दग्ध भएर मर्छ, डर्छ सबै। अनि त्यो हाहाकार भयो र सबले रुद्रलाई शङ्करलाई भने कि प्रभु हामी त सकेनौँ, हामी त यस्तो गऱ्यौँ, समुद्र मथन त गऱ्यौँ, तर पहिले नै यस्तो कालोकुट विष निस्क्यो भनेपछि हामीले सकेनौँ पऱ्यो भने ल भएर अनि उहाँले शिवले गएर हथेलीमा लिएर सब ग्रहण गरिदिनु भयो, तर अब त्यो त रुद्रले गरेको, शिव त भित्र छ नि फेरि, सगुण भए त रुद्र भयो, अनि त्यो सगुण त आत्मा जुन छ त्यहाँ त भित्र छ, अनि त्यो बिखले गएर त्यो आत्मालाई चाहिँ ग्रहण गर्छ भन्दाखेरि चाहिँ अनि त्यो शिवमा योग शक्ति थियो रुद्रमा, अनि त्यसलाई कण्ठमा धारण गर्नु, घाँटीमा मात्रै अड्काएर राख्नुभयो क्या, विष चाहिँ पिउनु भयो सबलाई।
योग मार्फत जो मच्छिन्द्रनाथको रूप मानिन्छ,
त्यो समाजलाई कल्याण त समाज कल्याण त गर्नु, शिव भने कल्याण हो नि, कल्याण सबको गर्नुभयो, तर तलभित्र आत्मालाई पनि त्यो
जलन त भइरह्यो।
अब त्यो तपाईँको मैत्रेयी उपनिषदमा तपाईँको त्यो ऊ छ क्या, ये देह हो देवालय शिवालय प्रोक्तो य शिव स शिव शिव य जीव स शिव शिव स्मृत भनेको छ क्या। हामी वास्तवमा मन्दिर खोज्न जान्छौँ नि, त्यो त मान्छे मानिसले बनाएको, चाहे पशुपतिनाथ मन्दिर होस् चाहे पाटनको कृष्ण मन्दिर होस्, सब त सिद्धि नरसिंह राजाले मानदेवले बनाएको त हो नि। तर हामीलाई यो हामी स्वयं ईश्वरको मन्दिर हो नि, जहाँ ईश्वर बस्छ त्यहाँ मन्दिर हो नि। अब तपाईँले हामीले बनाएको मन्दिरमा चाहिँ हामी खोज्न जान्छौँ, दर्शन गर्न जान्छौँ, कहाँ कृष्ण छ, कहाँ राम छ, कहाँ शिव छ भनेर।
तर सो
त्यो स्वयं यहीँभित्र छ, त्यसलाई चाहिँ अब यसलाई त्यसलाई यसमा धेरै यसको उपनिषदहरूमा कथा प्रसङ्ग यसको छ।
आफ्नो शरीरभित्रको मन्दिरको कहिले दर्शन गर्दैन, होइन?
हुँदा रहँदा रहँदा तपाईँको त्यो कबीर दासले पनि भनेको छ, आशा त हे गुरु की दुजी करे क्यों निराश, पानी में घर मिनका क्यों फेरि मेरे प्यास। पानीमा जुन बस्छ नि, पानीमा माछाहरू समुद्रमा नदीमा, अब हामीले हेर्दाखेरि त्यो च्यानलमा हेर्दाखेरि त्यो माछा एकदम जम्प गर्छ नि, त्यो पानी खान त्यो जम्प गरेको नाचेको होइन, खुसियाली होइन, पानी नखाएर छटपटिएको। सबैले हामी देख्छौँ नि त्यो मर्करीमा पनि आउँ गरे हुन्छ, खुब पानी खाए जस्तो पानी खाएको होइन, त्यो त सास मात्रै फेरेको, पानी खान नपाएर छटपटिएर त्यो उफ्रिएको होस्। अनि त्यो उफ्रिएपछि प्राकृतिक नियम हो, त्यो विज्ञानले पनि त्यसलाई प्रुफ गरेको छ। अनि त्यो उफ्रिएपछि उसको त्यो ढिम्री जुन छ नि पानी पस्ने, अनि खुल्छ र अनि पानी निस्किन्छ, नत्र त त्यो समुद्रमा पानी बसेको त पानी सकेर माछा सबै मरिहाल्छ नि। जलचरले सबैले त्यो पानी खाइरहने हो त भुँडी ढाडेर मरिहाल्छ नि। त्यस कारण कसैको पानी पस्दैन, पानी पस्नलाई खानै पर्छ। र त्यो चटपड्किएपछि छड्केपछि जहाँ छटपटी भएर गाह्रो भएपछि अनि जब उतार्नु पर्छ र अनि त्यो माछाको पानीभित्र पस्छ भने जस्तै कबीरको भनाइ अर्थ के भने यदि तिमी सद्गुरुमा गयौ भने तिमीलाई निराश रहनु पर्दैन। जसरी मिन पानीको मा घरमा पानीमा बसेको माछाले पानी खानलाई तडपे जस्तै हामी पनि हामी भयभित्रै रहेको ईश्वर, अल्लाह भन्नुहोस् या ईश्वर भन्नुहोस्, हामीभित्रै छ। मुस्लिमहरूले अल्लाह भन्छ, क्रिस्चियनहरूले गड भन्छ, हामी हिन्दू सनातनी धर्म, वैदिक सनातनी धर्महरूले ईश्वर भन्छौँ होइन, शिव भन्छौँ। त्यस कारण सबै एउटै कुरा हो त्यो, त्यसमा कुनै भेद गर्नु पर्दैन फेरि।
भनेपछि कालकुट विष महादेवले पिएपछि
अनि त्यसपछि त्यो कण्ठमा राख्नुभयो, त लाग्नु त लागिहाल्यो त उहाँलाई। अनि छटपट्टि नै हिँड्दाखेरि काहीँ छाड्दै गर्दै हिँड्नुभयो। त्यो छाड्दै हिँड्दाखेरि त्यो उहाँ महादेवको छाद, विषको छादबाट त्यो कोही त सर्ववृक्षले खाए, तिनीहरू विषाक्त भए, किराहरू हो नि त्यो सरीसृपा भने। अनि त्यो तिनवटा चिज उम्रियो, अफिम, धतुरो र गाँजा। अनि त्यसपछि त्यो उम्रिएर त्यो ठुलो भयो। अनि पार्वती सतीदेवीले जुन त्यो महादेवलाई बिहा गरेर आइसकेपछि अनि त्यो उठ्दै उठ्नुहुन्न त, त्यो विष लाएर। अनि के गर्ने भनेर उहाँले सोद्धाखेरि चाहिँ यसो उहाँ पनि अब शक्ति हो त, आराधिनी शक्ति हो होइन, शक्तिले सोद्धाखेरि होइन मेरो प्रभुलाई चाहिँ यो विषाक्त भएको रहेछ।
अनि के गर्ने त यसलाई, यसको त विषाक्तलाई काट्न पऱ्यो नि। हो, विषाक्तलाई काट्नलाई अनि त्यो गाँजा अफिम र चरेस माडेर शिवजीको मुखमा हालेपछि अनि उहाँलाई त्यो विषाक्त छुट भएको होस आएको।
होस आयो।
जस्तो कि अहिले पनि तपाईँको यो छ नि, रक्सी खानेहरूले ओभर खायो भने भोलिपल्ट बिहान फेरि एक पेट दुई पेट खाएर त्यो ह्याङ उतार्छ नि। अनि त्यो शिवजीको ह्याङ जुन बिखको ह्याङ थियो त्यहीबाट उत्पत्ति भयो।
शरीरमा भएको विष निकाल्ने चिज हो त्यो गाँजा सेवन भनेको चाहिँ एक दिन।
होइन, त्यसले अब सबसाइड गर्छ नि, नर्मलाइज गर्छ, नर्मलाइज होइन।
तर त्यसलाई अहिले कुलततिर लगेर जोडियो मान्छेहरूले होइन।
कुलततिर लाग्यो, कुलततिर लाग्यो।
यो चाहिँ शिवरात्रि भनेको नाङ्गा बाबाहरूको मात्रै हो भन्ने जस्तो भाष्य खडा गरियो, जुन तत्त्व लिनुपर्ने थियो नि त होइन।
होइन, नाङ्गा त अब त्यो त शिव त दिगम्बर हो नि, अर्को पनि अर्थ छ फेरि। नागाको अर्थ शिव त दिगम्बर हो त, उहाँको वस्त्र हुँदैन त, लाउनुहुन्न उहाँले। त्यो पछि वस्त्र त उहाँले त्यो तपाईँको गजासुरलाई मारेर हात्तीको छाला बेर्नुभयो। अब नृसिंहलाई को चाहिँ सेकी तोडेर बाघको छाला बेर्नु भएको, पहिले त नाङ्गै हो उहाँ, निर्वस्त्र।
त्यो उहाँप्रतिको सम्मानै हो, त्यो नाङ्गो हुनु पनि उहाँप्रतिको एउटा रूपको सम्मान हो।
शिव शङ्कर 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 हो, शङ्कर शङ्कर भने
अब अहिले जस्तै यत्रो महिमा भन्नुभयो शिवको, तर हामी चाहिँ नेपाली समाजको चरित्र हेर्ने हो भने जस्तै गाँजा आफ्नो शरीरको विषाक्त निकाल्न होइन, होइन, आफ्नो शरीरै विषाक्त बनाउन प्रयोग गर्ने जस्तो अभ्यास भइरहेछ नि त होइन।
नै त्यो यस्तो जस्तो कि मैले एडिक्ट नभएर त्यसलाई पाचन क्रियाको लागि या डाइजेस्टिभ सिस्टमको लागि समयमा अथवा साँझ या कुनै समयमा जस्तो अब अजीर्ण भयो, हामीले जस्तो गाईबस्तुले त्यो छेर्यो गऱ्यो भने गाँजा खुवाउने चलन थियो, सङ्खेत्रो, मर्चा र गाँजा खाँदै छामिन्छ त्यस्तो।
गजडी हुने, गजडी गाँजा खाएर अन्टसन्ट लेख्ने, गाँजा खुवाउने पहिला चलन थियो।
अनि त्यो
त्यसलाई हामीले जीवन उपयोगी बनाइनौँ, जीवन दुरुपयोगी बनाइयो।
जीवन
शिवको महिमालाई हामीले जीवन उपयोगी बनाउने हो भने अध्यात्ममा लाग्नु पर्यो।
जीवन प्रयोगी बनायो भने त्यो औषधि भयो होइन। अनि दुरुपयोग गऱ्यो भने अब त्यो गजा भयो, लट्ठ भयो भने
अहिले त हाम्रो समाज त दुरुपयोगतिर गइरहेछ नि त
सबै दुरुपयोग छ। अहिलेको समाज त कहाँ कुनै सदुपयोगै छैन त। हरेक समाज यस्तो चिन्तन कहाँ छ र, अब सिधिहाल्यो नि। सत्यम वद,
होइन। जस्तै शिवको महिमा, शिवलाई मान्नु भनेको सत्मार्गमा हिँड्नु, सत्य बोल्नु, सत्य काम गर्नु, सत्कर्ममा लाग्नु।
सत्यम वद, सत्यम वद, सत्यम सत्यम वद, धर्मम चर, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भन्ने जुन हाम्रो तपाईँको नैतिक शिक्षा थियो त सिधिहाल्यो नि, छँदै छैन अहिले त।
अब तर समाज अहिले मुलुक चाहिँ बर्बादीतिर गइरहेछ नि त। शिवले यत्रो चाहिँ हामीले आज सन्देश दिइरहेछौँ, शिवरात्रिमा चर्चा गरिरहेछौँ होइन। समाज चाहिँ शिवको पूजा चाहिँ गर्ने, तर उहाँले दिएको सन्देशहरू आत्मधारण चाहिँ नगर्ने।
अहिले त्यस्तो अब अहिले पूजा तपाईँको चाहिँ के छ भने आडम्बर। पूजाको अर्थ दुई थरी हुन्छ नि त फेरि। अब पूजामा अब जस्तो कृष्णले पनि गीतामा भने जस्तै पूजा गर कर्मण्डे मा अधिकारस्ते मा फलेषु कदाचन, तिमीले पूजा गर त्यो कर्मको फल नखोज। अहिले त जे गर्छ नि सप्ताह लाउँछन्, हो यस्तो बनाउने ढिस्कानु गर्ने तिस्कानु गर्ने भन्छ, त्यस्तो त्यो जम्मै गलत हो। अहिले जुन
अब हाम्रो समाज कसरी यहाँ पुग्यो, के कारण हो?
अब कली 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 कलियुग भनेको त पाप युग हो नि।
हामी नैतिक भएनौँ, चारित्रिक भएनौँ, आध्यात्मिक भएनौँ, सांस्कृतिक भएनौँ।
तपाईँ हामी जातले मात्रै ब्राह्मण हौँ, हामी जातले मात्रै ब्राह्मण हौँ, ब्रह्मलाई जानेको ब्राह्मण नहुन सक्छौँ हामी। यदि अहिले जानेको छ
कर्मले चाहिँ मान्छे अर्कै भइसक्यो।
जातले हुँदैन, जातले त हुँदैन,
जन्मले जात निर्धारण गरियो, जात निर्धारण कर्मले हुने हो।
जातले त त्यो त त्यही हो एकदम त्यो होइन।
कर्मले
जस्तो कि यो जन्मदा जायते शूद्र संस्कार आदि उच्यते वेद भ्यासे भवेत विप्र ब्रह्म जानेति ब्राह्मण भने
जन्मिँदा चाहिँ मान्छे शूद्रै भएर जन्मिने हो।
सब शूद्र शूद्र भने फोहोर त आमाको सालनाल भने के हो? शूद्रको अर्थ फोहोर हो, सबै त शूद्र भएर जन्मिन्छ होइन। संस्कार आदि चाहिँ जब थाहा हुन्छ नि 4-5 वर्ष भएपछि तुरी सुहाउने त्यस्तो ठाउँ जबसम्म देखिन्छ त्यो अवोध भयो, त्यो अवोध हुन्छ, त्यो ईश्वर तुल्य हुन्छ, दिगम्बर हो त्यो अवस्था।
चेतना जागृत भन्छ नि त्यसलाई।
हात्ती आइ देखाइरहेको छ, तुरी देखाइरहेको छ, खेलिरहेको छ नि 4-5 वर्षको बालकले, कति रमाइलो अवस्था छ त्यो, आनन्दको अवस्था छ, त्यो आनन्द हो, त्यो चाहिँ आनन्दको अवस्था हो।
बाल सुलभ,
जब त्यसलाई अब मैले देखाउनु नहुने भएर आउँछ नि 6-7 वर्ष सुरु भएपछि अब त्यसपछि उसलाई
लाज ढाक्ने। समाज अहिले लाज ढाक्नेतिर छैन क्या, लाज देखाउनेतिर छ नि।
समाज त अब यति त मैले भने अहिलेको अहिले पाप युग हो कि अहिले तपाईँले अब पाप युग हो।
हक गर्नुहोस्, चुम्बन गर्नुहोस्, त्यसो भन्दै नेताहरू भाषण गर्दै हिँडिरहेको छ।
अब अहिले चाहिँ त्यो जो नगर भन्ने कर्म छ। अहिले त जस्तो तपाईँले तुलसीकृत रामायणमा के लेखेको छ भने यो तपाईँको यो कली आएपछि कलीमा के हुन्छ भन्दाखेरि यो पण्डित मार्ग सोइजो जनभावा पण्डित सोइजो गाल बजावा मिथ्या दम्ब रम्भ निरत सोही सबजना उसको सन्तको होई भन्छ। मार्ग भन्छ नि पद, यो जस्तो हामीले अहिले जुन चिन्तन गऱ्यौँ त्यो पदमा हिँड्दैन। दिपकको पानीलाई के मनमा लाग्यो त्यही मार्ग, दामोदरको लागि जे आयो त्यही मार्ग, मार्ग सोही जनभावा, त्यो वैदिक मार्गमा चल्दैन।
ए अहिले समाज वैदिक मार्गमा चलेको छैन होइन?
छैन छैन छैन।
त्यसकारण सत्य, निष्ठा, जप तपको चर्चा होइन, असत्य, अहङ्कार, अपवित्रता,
मार्ग सोही जन, त्यहाँ सुन्नुहोस् न, अर्को कुरो तपाईँको आशय अझ अर्को आउँछ। मार्ग सोही जो जनभावा पण्डित सोही जो गाला भयो, जसले मिथ्या हुन्छ नि यो म त्यो म फन्टा फन्टा फन्टाबाद छ नि अहिलेको, त्यो मार्ग सोही जो जनभावा तपाईँको के अरे पण्डित सोही जो नेता पण्डित ज्ञानी भन्छ नि त्यो चाहिँ जसले भए नभएको कुराहरू समाजमा छरेर प्रदूषित गर्न सक्यो बस त्यही पण्डित हुन्छ।
ए ढाँटहरू झाँट्ने छल्ने। ए अहिले नेपाली, अब तपाईँ राजनीति चिन्तक पनि हो, विश्व हिन्दू महासङ्घको हुनुहुन्छ
पण्डित सोही जो मिथ्या रम्म दम्म निर्द सोही, जो गलत कुरो गर्ने, झुटो कुरो गर्ने, फटा कुरा गर्ने, त्यो चाहिँ नि दम्बमान कुरा गर्ने, त्यो त्यसैलाई अहिलेको समाज फेरि ओ होइन पछि लाग्छ। असल सन्तको पछि कोही लाग्दैन। त्यो
भनेपछि सत्य अहिले किनारामा किरित छ, असत्य अहिले
सत्य त कहिल्यै नासिँदैन, सत्य कहिल्यै नासिँदैन। त्यो त नै त्यो छायामा सत्य आफै घुमिराखेको हुन्छ, तर त्यो चाहिँ छायामा पर्छ।
साइड लाग्यो भनौँ न। तर अहिले अब नेपाली समाजको पनि आज शिवरात्रिमा हामीले होइन चर्चा गरिरहँदा समाज चाहिँ कता जाँदैछ त अहिले?
समाज त तपाईँले राजनीतितिर सङ्केत गर्न खोज्नु भएको देखिन्छ होइन। समाज त बर्बाद भयो त, समाज त बर्बादतिर गइरहेछ त।
के कारण हो यो? कतिले नयाँ शिक्षाको भन्छन्, कतिले के भन्छन्, हाम्रो खास कुरो पढाइँदै पढाइँदैन।
नै यस्तो त्यो यस्तो हो। अब हाम्रो तपाईँको जुन वैदिक सनातन पद्धति थियो त्यसमा कुनै भेद थिएन, कुनै सम्प्रदायवाद थिएन। अब त्यो तपाईँले महाभारतमै तपाईँ जानुभयो भने युधिष्ठिरले भीष्म पितामहलाई पहिले सोध्नुभयो, अब तपाईँ त अब 2-3 दिनपछि उत्तरायण लागेपछि तपाईँ आफ्नो महाप्रस्थान गर्दै हुनुहुन्छ पितामह, हामी तपाईँको चोरा नातिहरू हौँ, हामीलाई ज्ञान दिनुहोस्, तपाईँलाई सत्य त्रेता द्वापर तिनै युगको चारै युगको कुरा थाहा छ, कलीमा के हुन्छ त्यो पनि तपाईँलाई थाहा छ, पछि भविष्यको पनि। त्यस कारणले हामीलाई भन्नुहोस् भन्दाखेरि हेर ओहो तिमीले कुरा त धेरै ठुलो कुरा उठायौ, तर अहिले भन्ने समय त मलाई भ्याउँदैन, किनभने त्यो त धेरै दिन लाग्छ। तर पनि म तिमीलाई एउटा के भन्न सक्छु भने सत्यमा के थियो भन्दा नैव स्त्री न पुमा नै न नवै राज्यम न राजसिन्न न दण्डो न दाण्डिका धर्मे नैव प्रजा सर्वे रस्यन्ति स्म परस्परम। सत्ययुगमा के थियो भने न राज्य थियो, राज्य थिएन, कुनै युरोप अमेरिका बेलायत जापान चाइना यी केही थिएनन्, एउटा पृथ्वी भूमण्डल थियो बस। नवै राज्यमा राज्य थिएन, न राजसिन्न त्यहाँ राज्य शासन गर्ने राष्ट्रपति राजा कुनै मिलिट्री तानाशाह कोही थिएन। न राजसिन्न नवै राज्यमा न राजसिन्न न दण्डो, दण्ड दिने शासन गर्ने पनि कोही थिएन, न दाण्डिका त्यो दण्ड खाने अपराध गर्ने पनि कोही थिएन। अनि धर्मेण प्रजा सर्वे रक्षन्ति स्म परस्परम, आफ्नो धर्म स्वविवेकले ज्ञानले एक आपसमा रक्षित भएर बस्थे। त्यस्तो समाज थियो भने त्रेतामा आएपछि त्यसको अलिकति डाइभर्ट भयो, वार युद्धहरू हुन थाल्यो। द्वापरमा आएपछि त्यो त्यसको अझ अर्को बढी भयो र अब त्यो कलीमा आएपछि त
त्रेतासम्म दुश्मन दुश्मन थियो, द्वापरमा आएपछि परिवारभित्रै भयो, त राजा कि म राजा, त खाने कि म खाने। अहिले त अब तैँले खाँदैन खाने, मैले मात्रै खाने।
अब त वर्गीत
कलीमा चाहिँ यस्तो व्याप्त भयो कि
र यो पापी युग भएको हुनाले अब यस्तो हुन्छ नै।
अनि किन यो हाम्रो चाहिँ कतिले नयाँ शिक्षाका कारण हाम्रो पूर्वीय दर्शन सभ्यता विलुप्त भन्छ नि, सत्य हो।
त्यो हो त तपाईँको अब त्यो जस्तै भन्छन् कि अब यो हाम्रो दुर अवस्था चाहिँ अब तपाईँले यो हाम्रो नेपालको राजनीतिक अवस्था पृथ्वीनारायण शाहले यो राष्ट्रलाई एकीकरण गर्नुभयो।
र त्यो एकीकरण गरेको पृथ्वीनारायण शाहको राष्ट्र चाहिँ त्यो अब त्यो सिस्टममा आउन सकेका थिएन। त्यसलाई बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि सिस्टममा ल्याउन खोज्नुभएको थियो र त्यो सिस्टममा लानलाई बीपी कोइराला ठाउँमा 2015 सालको चुनावमा 16 साल जेठमा उहाँ चाहिँ प्राइम मिनिस्टरको रूपमा बस्नुभयो। अब त्यसबाट त्यहीँबाट सुरु भइहाल्यो, त्यहीँबाट सुरु भयो कि बीपी कोइरालाले जस्तो कि उहाँले यो के अरे तपाईँको असम परराष्ट्र नीतिमा पनि एकदम उहाँले यो जुन विदेशी हस्तक्षेपको दक्षिणमा खास गरी त्यो बेलासम्म भारतीय बढी तपाईँको नेपाललाई हस्तक्षेप थियो होइन, हेजिमोनाइज गर्ने उनीहरूले
भनेपछि बीपीले सही ट्र्याकमा लान खोज्नु भएको थियो, महेन्द्रले पञ्चायत ल्याएर
ट्र्याकमा लान खोज्नुभयो। अब त्यो सही ट्र्याकमा लान खोज्दाखेरि अब बीपीले चाहिँ सत्य बाटो अँगाल्नु भएको थियो, ठिक ठाउँमा लान्छु। र बीपीले चाहिँ के अरे त्यो मैले चाहिँ के अरे यो उहाँले त हामीलाई भन्नु नि भएको छ कि यो हामी यो पुँजीवाद र साम्यवाद दुवै वादमा हामी गयौँ भने हाम्रो राष्ट्रलाई हामी पृथ्वीनारायण शाहले भनेको जस्तो दुई तरुललाई निकाल्न सक्दैनौँ, फस्टिन सक्दैन त्यो तरुल। जब त्यो ढुङ्गालाई डिकायल गरेर भन्नुहुन्थ्यो उहाँले, पगालेर ठिक ठाउँमा राख्यौँ भने अनि मात्रै हामी स्वच्छ हुन्छौँ। त्यस कारणले हामी पुँजीवाद भयौँ, पुँजीवादी भयौँ भने प्रो इन्डियन भइन्छ, साम्यवादी भयौँ भने प्रो चाइनिज होइन्छ। त्यस कारणले हाम्रो नेपालवाद, हाम्रो समाजवाद, त्यसमा हामीले प्रो चाइनिज पनि हुनु परेन, प्रो इन्डियन पनि हुनु परेन। हाम्रो नेपालको बाटो राखौँ र हामीले यो परराष्ट्र नीतिमा कुनै पनि मित्र राष्ट्रलाई, छिमेकीको त कुरा छोडौँ, अन्य मित्र राष्ट्रलाई पनि हामीले हाम्रो तर्फबाट सुरक्षित विश्वसनीयता प्रदर्शन गर्नुपर्छ। प्रो इन्डियन हुनुहुन्न, प्रो इन्डियन भयो भने चाइना रिसाउँछ, प्रो चाइनिज भयो भने इन्डिया रिसाउँछ। अब हुँदा हुँदै अहिले त अब त्यो अब प्रो चाइनिज भयो भने इन्डिया मात्रै होइन, अब युरोप अमेरिका सुद्धा रिसाउँछ। त्यस्तो घटना घटिरहेको छ। त्यस कारण त्यसबाट हामी एकदम उनीहरूको सामरिक नीतिलाई उनीहरूले गर्छ, त्यो उनीहरूको जस्तो कि छेप्यास्त्र हो, त्यो मौन विष भन्छ नि, उनीहरूले आफ्नो छेप्यास्त्र हान्यो, यस्तो हान्यो कि त्यो शिक्षा तपाईँलाई डाउन गरिदियो।
त्यसमा चाहिँ के महेन्द्रले पञ्चायत ल्याउनु भयो, त्यसकारण
होइन होइन, यस्तो म यस्तो भयो, महेन्द्रले जब पुस 1 गते कु गरे नि, अनि त्यसलाई त रिकगनाइज हुनु पऱ्यो नि।
17 साल पुस 1 गते।
अनि
ए त्यो आफ्नो कदमलाई स्थापित गर्न।
नेहरू यो बीपी धेरै चलाक भएर आयो, हामीलाई नपुस्ने भयो, यसलाई स्याक गरिदियो भनेको महेन्द्रले प्रजातन्त्र स्याक गरिदियो। त्यो त नेहरूले बोलेका छन् त।
ए पहिला चाहिँ नेहरूको बीपीलाई स्याहार गर्न नेहरूको समर्थन थियो,
थियो त्यो त
त्यसपछि पञ्चायत ल्याउन, पञ्चायत टिकाउन महेन्द्रले असन्तुलित परराष्ट्र नीति ल्याए, तपाईँले भन्न खोजेको कुरा त्यो।
होइन, त्यो त त्यो सुन्नुहोस् न, अब होइन, अहिले सुन्नुहोस्, अब जस्तो कि सुन्नु, अब कस्तो चाहिँ के छ भने तपाईँको यो के अरे त्यो महेन्द्र अहिले जे भइरहेको छ नि हेर्नुहोस् न, त्यो ठ्याक्कै त्यो बेलाको जोड्न आउँछ।
अनि नेपाली समाज आज यो भड्खालोमा पुग्यो।
बीपी जब 2/3 105मा 74 सिट भनेपछि त 68% ल्याएको बीपीले। त्यस्तो एब्सोल्युट सरकार चलाइसकेपछि त्यो बेलाको पेरिफेरीमा इन्टरनेसनल्ली उता वल्लभभाइ पटेल, महात्मा गान्धी त बित्नु भएको भएको थियो बीपीले शासन गर्दा, वल्लभभाइ पटेल, नेहरू, यता माओसेतुङ चाउएनलाई, उता स्टालिन, उता चर्चिल, उता रुजभेल्ट, यस्तो छ नि। अनि उता विली ब्रान्ट, मार्शल टिटो, यस्ता यस्ता नेताहरू मध्येमा त्यो बीपी कोइराला यति त्यो अब समर्थवान ट्यालेन्ट देखिनु भयो कि त्यो बेलामा त
सोसलिस्ट इन्टरनेसनलको नेतै हुनुभयो।
नै त्यो साम्यवाद र समाजवाद के अरे पुँजीवादमा चलेको ठाउँमा उहाँले समाजवादको थट दिनुभयो र समाजवाद थट पनि कसरी भएर उहाँले प्रुभ गर्नुभयो। हाम्रो समाजवादको थट भने नाइदर कम्युनिजम नर क्यापिटलिजम, त्यसको अर्थ it is fusion of the capitalism and communism.
भनेपछि यसो भनौँ, महेन्द्रले आफ्नो पञ्चायतलाई टिकाउनलाई सम्झौता गर्न थाल्नुभयो विदेशीहरूसँग।
अब त्यही अब छ, अब नै अब जस्तो 16 सालमा बीपी कोइरालाले त्यो के भन्छ सगरमाथाको टिङ्गुल छन् हाम्रो भन्नुभयो, महेन्द्र आएर 18 सालमा आएर त्यो सगरमाथाको आदि मोडा उता चाइनाको भनिदिनु भयो होइन। अनि अहिले यता अनि फेरि तपाईँको यो 1965 अनि यो नयाँ काला 60 र 62को दशक दुई ठाउँ दुईचोटि वार भयो चाइना।
कालापानीको विवाद पनि छ त।
हामी त्यो बेला त म 17 वर्षको छु त, दुईचोटि वार भयो। नेहरूले भनेको छ त्यो हमारे सिपाही बहादुर के साथ पछि हटेर आए, चाइनासँग सकेन लड्न, पछि हट्दाखेरि उसले बहादुर के साथ पछि हटेर आए। अनि पछि नेपाल र लद्दाखबाट चाहिँ ब्याग त भयो। अनि लिपिलिक्रीमको ठाउँ कालापानीमा हामीलाई यहाँ बस्ने त्यसरी हुने एकदम।
अहिले जहाँ कालापानीमा सेना छ त्यति बेला महेन्द्रले बस्न दिनुभयो भन्ने कुरा छ। त्यो नयाँ शिक्षा पनि महेन्द्रकै पालामा सुरु भयो।
अनि त्यसपछि यो त दुईवटा त आयो, चाइनाको सगरमाथा आदि चाइनाले लियो। अनि 1965को सन्धि त्यो यहाँ हामीलाई नाका ब्लक गरे भारत के अरे नेपाल र भारतले हतियार किन्दा फ्रान्स र अमेरिका सन्धिमै छ त्यो सन्धिपत्र किन्दा फ्रान्स नेपालले किन्दा भारतसँग सल्लाह, भारतले किन्दा नेपालसँग सल्लाह। अब भारत त आफै बनाउँछ, के सल्लाह आइरहन्छ होइन। त्यो पनि गरेपछि अनि अमेरिकाले भन्यो तपाईँले यस्तो गर्नुभएछ, दिनुभएछ होइन। अब त्यो चाहिँ हामीलाई त्यस्तो चाहिँदैन, हाम्रो त्यो टेरिटोरी पनि छैन, तर हामी तपाईँलाई सहयोग गर्छौँ। अब हामी सहयोग गर्छौँ, तपाईँको यो ओल्ड जुन शिक्षा नीति छ, नैतिक शिक्षा, वैदिक सनातन शिक्षा,
पुरानो हाम्रो गुरुकुलीय पद्धतिको
गुरुकुले यसलाई हटाऊ, त्यसको खर्च हामी लगाउँछौँ र स्वास्थ्य पनि हामीलाई दियो, स्वास्थ्य पनि हामी हेरिदिन्छौँ।
युएसआइडी मार्फत
त्यही त सबै त्यो यो साइड जम्मै त राजा महेन्द्रको पाला आएको हो नि,
भनेपछि शिक्षा र स्वास्थ्यमा चाहिँ उनीहरूले कब्जा गरे।
कब्जा गर्यो।
परिणाम आज सिंहदरबार जल्यो।
अब त्यही अब अहिले अब एउटा
अमेरिकन युथ काउन्सिलका नाममा अहिले त्यो प्रकट भइरहेछ सतहमा।
एउटाले पनि त्यो के भन्छ अहिलेको बच्चाहरूले नेपाली सिद्धियो। गुरुकुल मैले अहिले भने नि त्यो धर्म तर सत्यम त छैन अहिले। अहिले त टाइकोन्डो हो स्कुलमा हामीले पढ्दाखेरि तिनवटा कुरा पढ्थ्यौँ स्कुलको, सरस्वती मया दिष्टा वीणा पुस्तक धारिणी हंसवाहनम देवी विद्यादानम करोति मे भएर यस्तो प्रार्थना हुन्थ्यो। या प्रणम्य शिरसा देवम गौरीपुत्रम विनायकम भक्त्या स्मरेत् नित्यम आयुकामार्थ सिद्धय भएर, या यसरी, या गाउँछ गीत नेपाली ज्योतिको पङ्खा उचाली जय जय नेपाल सुन्दर शान्त विशाल भएर यसरी गाउने चलन थियो। अब अहिले त हरेक स्कुलमा अहिले स्कुलमा झ्याइ झ्याइ बाजा, हाम्रो सनाई पञ्चे बाजा 9 बजे बाजा छैन, हाम्रो यहाँका धिमे बाजा अब नेवारी काठमाडौँ उपत्यकाको त्यो पनि छैन, टुपी राख्न दिँदैन।
अहिले ऱ्याप ट्याप भनेपछि नयाँ शिक्षाले नेपाली हाम्रो धर्म, संस्कार, परम्परा, अध्यात्मलाई समाप्त बनायो।
मेरो नाति 7-8 वर्षमै मै जस्तो शैव भयो हुन खोज्यो, त्रिपुण्ड लगाएँ, स्कुल गयो, यो लाउनु पाउनुहोस् भने टुपी राख्न दिएन स्कुलले, टिको लाउनु दिँदैन स्कुलले, किनभने त्यो त हिन्दू वैदिक सनातन धर्मभित्रको भयो। त्यस कारणले त्यो बिस्तारै यस्तो हाल्दै हाल्दै ल्यायो र अहिले त अब त्यही तपाईँले अहिले भने यस्तो ऱ्याप आयो, झ्याप आयो, के आयो के आयो,
जो हाम्रो शिवरात्रिहरूको महिमासँग गएर जोडिँदै जोडिँदैन होइन,
त्यो त एकदम बाहिरको भयो नि, आउट
जोडिँदै जोडिँदैन।
त्यो त आत्मालाई तपाईँ
अब अहिले राजनीति, तपाईँ त राजनीति पनि चिन्तक, लामो समय काङ्ग्रेसको राजनीति गर्नु भएको छ, अहिले पनि हुनुहुन्छ। अब अहिले नयाँ नयाँ भन्छ, नयाँ आउनेहरूले पो गर्छन् कि त?
अब त्यसको के भन्छ मर्निङ सोज डे भन्छ नि, सरी बिहानले गर्छ भने जस्तो,
दिनको सङ्केत बिहानले गर्छ, धानको चिन्ह परालले गर्छ भने जस्तो।
जस्तो कि तपाईँको नेपाली काङ्ग्रेसलाई चाहिँ आर्जित गर्ने बीपी कोइराला पार्टी एउटा, साम्यवादलाई आर्जित गर्नुपर्ने पार्टी काङ्ग्रेस छोडेर पुष्पलाल काङ्ग्रेसको सेक्रेटरी
अहिले राजनीति त एकदम असहिष्णु भयो नि त। बीपी र पुष्पलालले त्यसरी असहिष्णु भयो।
विभागले काना बोक्नु हो अनि 10 पत्र गर्नु
बालेन्द्र शाह गएर केपीको निर्वाचन क्षेत्रमा तिमी होइन अब म हो भनिरहनु भएको छ।
अनि त्यो मात्रै हो र नै। अब त्यो त उहाँको अब देखिन्छ नि, हेर्नुहोस् न तपाईँको यो अब सबले त त्यो त छर्लङ्गै देखिन्छ। आज बालेन शाहलाई कसले चलाएको छ भन्ने कुरा त्यो त आइरहेको छ त।
उनी स्वदेशी उत्पादन होइन, स्वदेशी मन माटोका होइन।
होइन पुत्र त स्वदेशी नै हुन्, पुत्रमा कुरै भएन होइन।
तर कर्म
कर्म परिचालन त त्यो स्वदेशी देखेन नि त। तपाईँको त्यो चाहे सुदन गुरुङले परिचालित गरे होस् या बारबारले गरे होस् या टिओबीले गरे होस् या समताले गरे होस्, कसले गरे होस्, त्यो त देखिएछ उहाँको, त्यो देखिरहेको छ।
अब ओलीसँग चुनाव भिड्न जानु पनि त्यो असहिष्णुताको घोतक थियो। नेपाली समाजलाई उद्वेलित, उच्छृङ्खलित, उत्तेजित बनाउन खोजिएको हो।
नाइ यस्तो नाइ यस्तो अब त्यो जसले डिजाइन गर्यो नि, हारे बालेन शाह जिते डिजाइनर, त्यस्तो हो नि। अब त्यो
तपाईँ आध्यात्मिक मान्छे, ओली र बालेन चुनाव छ होइन, मैले तपाईँलाई अब आध्यात्मिक मान्छेलाई विभाजित त गराउन नहुने हो, तर पनि तपाईँको ब्रह्मले चाहिँ के भन्छ, चुनाव कसले जित्नुपर्छ र किन?
मैले त यो तपाईँले मात्र सोधेको कुरा यस्तै टेलिभिजन अर्कोले मलाई सोधेको थियो, बालेन र त्यो केपी ओलीको तुलनामा त्यो केपी ओली जित्नुपर्छ, किनभने केपी ओलीले जुन किसिमको एउटा उहाँले अब म उहाँ काङ्ग्रेस कम्युनिस्ट हो, म काङ्ग्रेस हुँ, तर काङ्ग्रेस र कम्युनिस्ट भँदा हुँदै पनि यो आजको परिस्थिति जुन विदेशीहरूले या जुन हामीलाई डिजाइन गर्छ उनीहरूले गर्छ, त्यो राजनीति एउटा प्रक्रिया हो।
किन किन?
चाइनाले आफ्नो रोल प्ले गर्ने, इन्डियाले रोल प्ले गर्ने, युरोप अमेरिकाले रोल प्ले गर्छ उनीहरू त विश्वका शक्तिशाली राष्ट्रहरूले गर्छ त्यो। तर त्यो रोल प्लेमा हामी चाहिँ पर्नु हुन्न थियो। त्यो रोल प्लेमा चाहिँ बेला बेलामा तपाईँको अब अहिले हो र 7 सालमा चाहिँ तपाईँको बिपीलाई मातृका क्रिएट गरेर छुटाइदियो, ब्रेक गरिदियो। 16 सालमा अब तपाईँको अब अहिले राजा महेन्द्रको कुरा आयो, जब बिपी कोइराला एब्सोल्युट भइसकेपछि त्यहाँ अफवाह फैलाउनलाई राजा महेन्द्रले उसलाई योगी नारायणनाथलाई चिठी सहित पैसा, ए योगी नारायणनाथजी यो बिपी कोइराला र नेपाली काङ्ग्रेसलाई बदनाम गर्नु लागेको खर्च म बेहोर्छु भनेर चिठी र पैसासहित योगी नारायणनाथ दिएर, अनि त्यो कस्तो फड्डा सुरु भयो भने अनि योगी नारायणनाथले मान्छे चाहिँ त्यति बेलाका भनौँ न ठिटा गुन्डा पठाएर जोड्ने, अनि त्यो ठाउँ ठाउँमा धादिङ गोर्खा टिम्बरबोटे हरेक ठाउँमा भनौँ न जिल्ला जिल्लामा, अनि त्यो खसी बाख्रा छ भने खसी तान्ने, कुखुरा हाँस छ भने कुखुरा तान्ने, अनि तरुनी केटी छ भने त्यसलाई अलि भनौँ न अवैध किसिमले छुनी गर्ने अथवा सम्पर्क गर्न बदमासी गर्न खोज्ने, अनि चार तारे झन्डा देखाएर विश्वेश्वर प्रसाद जिन्दाबाद भन्ने, किनभने त्यो काङ्ग्रेसलाई सिद्धाउनलाई त्यस्तो फन्डा चलायो। र त्यो फन्डा चलाएकोमा बिपीले त थाहा पाउनुभयो त, हामीले त हाम्रो कार्यकर्ता त होइन, निर्देशै छैन त्यसो गर्नु भने। अनि के रहेछ भन्दाखेरि पत्ता भने त योगी नरेन्द्रनाथले यस्तो गरेको छ भने थाहा पाएपछि उहाँलाई गोर्खामा पौड्यो। गोर्खामा पौडेपछि त्यो राजा महेन्द्रको चिठी, त्यो राजा महेन्द्रको चिठीलाई पौडेर ल्याएपछि यहाँ मुद्दा भयो। त्यो चिठी पुलिस प्रहरी मार्फत गृह मन्त्रालयमा गयो।
भनेपछि बहुदल पछि पनि माओवादी आन्दोलन सुरु भयो त्यो।
त्यही बेला बिपीलाई सक्नुलाई त्यो कस्तो तत्त्वभित्र पराउँछ हेर्नुहोस् न। सूर्यप्रसाद उपाध्याय दुई ठाउँमा हारेकोलाई बाहिर भारतको प्रेसरमा गृहमन्त्री, अनि त्यो चिठीलाई मुद्दा भयो कोर्टमा, मुद्दा त्यो भएपछि अनि चिठी चाहिँ के भएछ भने चिठी देखाउनु पऱ्यो नि त प्रमाण, अनि त्यो गृहमन्त्रीले चिठी प्रमाण देखा भन्दाखेरि चाहिँ त्यो चिठी त नेहरूलाई सूर्यप्रसाद उपाध्याय विश्वेश्वर प्रसाद कोइरालाको गृहमन्त्रीले ए त्यो अब हरेक बेला भइरहन्छ त्यो
भनेपछि यस्तो बालेन्द्र शाह जस्ता उत्पादन गर्ने काम हिजोदेखि भइरहेको थियो, 7 सालदेखि भइरहेको थियो। भनेपछि बहुदल आउने बित्तिकै माओवादी आन्दोलन सुरु गरियो।
त्यो हरेक बेला फट्टा गरिन्छ उनीहरूले। तपाईँ
अनि अब केपीले जित्नुपर्ने चाहिँ किन?
होइन, मैले भने अब अहिले उनी केपीले त्यति राम्रो उनको क्रियाकलाप उनले गरेनन्, त्यो कति ठाउँमा के के गरे, मिस्टेक पनि गरेका छन् क्या। तर त्यो मिस्टेक गर्दा गर्दै पनि केही त उनले त बोलेको छ त, बरु त्यो बोल्न हुन्थ्यो हुँदैन थियो। लिपुलेख हाम्रो हो, सिम्पिया धुरा हाम्रो हो, सुस्ता हाम्रो हो, अनि यो सिंह मेय जयते कि सत्यमेव जयते आदि इत्यादि। अब प्राइम मिनिस्टर भइसकेको देशको नेसनल लिडरले त्यो डिप्लोमेटिक भाषामा त्यो नबोलेको भए उचित हुन्थ्यो, तर बोलेको भए ठिक होइन। बोलेको त ठिक हो नि त, आफ्नो राष्ट्रको सीमा हाम्रो हो, हाम्रो नेचर हो
भनेपछि ओली हार्नु भनेको नेपालीको स्वाभिमान हार्ने हो।
होइन। त्यो त एकदम अहिले मैले भने त्यो अहिले अहिले
त्यो सिङ्गो ओली झापा हार्ने मात्र होइन, नेपालको स्वाभिमानले हार्ने हो।
ओलीले हार्नु भनेको चाहिँ विदेशीले जित्नु हो होइन। अब यो अहिलेको भादर 23 र 24 गते घटना आउने हो भने मैले ओलीको हार जित्नुपर्छ हार्नुपर्छ भन्ने कुरामा मलाई कुनै चासो थिएन। तर आज टार्गेटै के गरियो भने नेपाली काङ्ग्रेस र एमाले बलियो छ, यसलाई कसरी सिद्धाउने भन्दाखेरि ओली मूल त्यसको टार्गेटमा, अनि शेरबहादुर टार्गेटमा। त्यो शेरबहादुर त बिचरा आफै पलायन गरेर ब्याग भयो, उहाँ त अर्को सिट त नउठ्ने थियो नि, त्यो 6 महिना पनि नपठाइकन त्यहाँ पनि लुडाउने काम भयो, ओलीलाई पनि सिद्धाउने काम भएको छ। अब यहाँ त मैले हेर्दाखेरि मैले अस्ति नै भने कि त्यो बालेन शाह पनि बिचरा अन्त्यतिर जोडाइमा जित्थे पनि क्या। अब त्यहाँ हार्दा बालेन शाहले हार्ने, जित्दा डिजाइनवालाले जित्ने, डिजाइनवाला भनौँ न अब विदेशी, त्यो चाहिँ निश्चित।
विदेशीले जित्ने। जे अहिले शिवरात्रिको सन्दर्भमा कुरा गर्दा हाम्रो आध्यात्मिक बाटो चाहिँ नेपालमा बर्बादै भएर गइरहेछ होइन, सत्कर्मको बाटो चाहिँ बर्बादै भएर गइरहेछ।
मैले विश्व अहिले यस्तो छ, अब अहिले तपाईँको के छ भने यो कलीमा साधु सन्तहरू अथवा यस्तो आध्यात्मिक बाटोमा लाग्ने सत्यवादीहरू तपाईँले पाउनै गाह्रो हुन्छ होला।
अब तपाईँलाई म ल्याउँछु
ऋषिमुनिहरू कन्दा कला कन्दरामा
तपाईँलाई, अब काङ्ग्रेस, तपाईँ त काङ्ग्रेसको लामो समय राजनीति गर्नुभयो मान्छे, काङ्ग्रेसलाई चाहिँ कसरी हेर्नुहुन्छ अहिले?
मैले भने नि बीपी कोइरालाको लाई जुन किसिमले डम्प गर्ने कोसिस भयो 17 सालमा 39 सालमा उहाँ बित्नुभयो। त्यस बितिसकेपछिको जुन नेतृत्व गणेशमान कृष्ण प्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालामा आयो, उहाँहरूले बीपीले जस्तै चलाउनु पर्छ भन्नुभएको थियो। एउटा असंलग्नताको आधारमा या ठिक ठाउँमा बसेर भएर उहाँहरूले चलाउन सक्नु भएन। अब तपाईँको 42 सालको सत्याग्रहमा पनि अलिकति डिबेट तपाईँको विवादित जस्तो बीपीले आफ्नो आफ्नो बाटोबाट हिँड्नुपर्छ भन्नुभएको थियो।
भने काङ्ग्रेसले के अहिले भइराखेको मार्गचित्रबाट काङ्ग्रेस ब्याक हुनुपर्छ, गणतन्त्रबाट काङ्ग्रेस ब्याक हुने, धर्मनिरपेक्षबाट ब्याक हुने भन्न खोज्नु भएको हो तपाईँ? सङ्घीयताबाट ब्याक हुनुपर्छ भन्नु
होइन, धर्मनिरपेक्ष त म त बस डे वानदेखि नै हो यो बेठीको हो, किनभने विदेशीले उनीहरूको आफ्नो धर्मको लागि प्रोटेक्सनको निम्ति यहाँको धर्मनिरपेक्षता सिधाएको हो होइन। अब तपाईँको संहिता भने तपाईँको यहाँ त्यो थेग्न सक्ने भने त्यो पनि हामीलाई एकदम जस्तो भने तपाईँको यो 308 तपाईँको त्यो धारा छन् संविधानमा, त्यो तपाईँको नेपालको हित हुने एउटै धारा छैन।
भने संविधानले नेपालको हित हुँदैन
नै यस्तो छ कि त्यो एकले अर्कालाई कन्ट्राडिक्ट गर्ने, तपाईँलाई चलै नदिने त्यस्तो चाहिँ संविधान धारा छ।
भनेपछि अब
त्यसलाई परिमार्जित गर्ने
काङ्ग्रेसमा अहिले गगनजी आउनु भएको छ सभापतिका रूपमा विशेष महाधिवेशन मार्फत होइन, उहाँले पनि त चुनाव त जित्नु पर्ला नि।
त्यो त अब काङ्ग्रेसमा त म काङ्ग्रेस भयो अहिले गगन थापाले चुनाव जित्नु पर्दैन भन्ने त कुरै भयो नि। उहाँले चुनाव जित्नुपर्छ र उहाँले मात्रै चुनाव जितेर हुन्न, बहुमत ल्याउन सक्नुपर्छ काङ्ग्रेसले। र अनि त्यो सेकेन्ड अपोजिसनमा नेपाली नेकपा एमाले नै आओस् त्यो पनि चाहन्छु म त। बहुमत काङ्ग्रेसले ल्याओस्, स्ट्रङ त्यो पनि अपोजिसन पनि एमाले।
यो नयाँ भन्नेले चाहिँ चुनाव जित्नुहुन्न नि भन्ने तपाईँ कुरा।
होइन, जित्दै हुन्न भन्यो भने त्यो त जनताको निर्भर गर्ने हो। खालि मेरो जनतालाई आग्रह के हो भने बुझ्नु है, आज खालि एकोहोरो अहिले जनता अलिकति त्यो हिम्मत लागेको छ, हिम्मत जनता लाग्नुहुन्न। खालि त्यो के एउटा यस्तो लगाइएको छ कि त्यो शेरबहादुरै अपराधी हो, केपी ओली नै अपराधी हो भनेर लगाइएको छ। केही कुराहरू उहाँहरूको मानवीय त्रुटि गरे होला, म गरेन भन्दिनँ, उनीहरूलाई मैले जोगाइरहनुपर्छ भन्ने कुरा छैन। तर आजको जुन परिस्थिति चाहिँ सिर्जना भएको छ त्यो चाहिँ नि अब शेरबहादुर अहिले ब्याक भए पनि या उहाँको समूह जो छ, म त त्यहाँभित्र छु नि, त्यो नेपाली काङ्ग्रेसभित्र त्यति सन्तुष्टि छैन, धेरैले टिकट पाउनु भएको छैन। प्रकाश मानले टिकट पाएन, गणेश मानको छोरो हो। शशाङ्कले टिकट पाएन, शेरबहादुर बिपीको छोरो हो। शेरबहादुर स्वयं चुनाव लड्ने इच्छा थियो अरे, उहाँले टिकट पाउनु भएन। यी त धेरै कुराहरू छन् नि, धेरै कुरा।
तथापि पनि काङ्ग्रेस र एमाले चुनाव जित्नुपर्छ,
त्यो त त्यो अर्को विकल्पै छैन त।
नभए मुलुक थप बर्बादीमा जाने हो।
एकदम त्यो त काङ्ग्रेस होइन, त्यो होइन होइन प्रजातन्त्र होइन सुन्नु होइन त्यो प्रजातन्त्रमा अहिले त तपाईँको साँच्ची भन्यो भने मैले त्यो अब नेकपा एमाले भने मदन भण्डारीले जुन जब ल्याएर नेकपामा हाल्नुभयो त्यो मतलब त्यो साँच्ची भन्यो भने नेकपा एमाले भने भाइ काङ्ग्रेस भए नै हुन्छ।
शिवलाई सम्झेर भन्दाखेरि मुलुक थप बर्बादीको यात्रामा लाने कि बर्बादीबाट सही ट्र्याकमा ल्याउने भन्ने कुरा आगामी निर्वाचन हो।
किनभने हामी पनि बहुदल चाहने, बहुदलीय जनता बहुदल चाहने हामी पनि मदन भण्डारीले बहुदल चाहिन्छ भन्नु, प्रतिस्पर्धामा जानुपर्छ भन्नुभयो।
ल धन्यवाद कार्यक्रम।
त्यस कारण त हामी त मल्टिपार्टी सिस्टममा प्रतिस्पर्धात्मक रूपले नेतृत्व कायम गरेर राष्ट्रको निर्माण समृद्धि गर्ने भन्ने पार्टी हाम्रो। त्यस कारणले त्यो एउटा किसिमको चाहिँ धेरै नजिकको नाता।
ल धन्यवाद। यो शिवरात्रिको अवसरमा नेपालीहरूलाई
र बरु पुष्पलालले जुन के अरे त्यो तपाईँको के भन्छ बिपी र पुष्पलालको जुन मेलमिलाप थियो, जुन त्यो अहिले चाहिँ त्यो छैन नेपालमा कम्युनिस्टसँग।
भनौँ मेलमिलापको नीतिमा मुलुक अगाडि बढ्नु पर्यो।
एकदम त्यो त बिपीले त त्यति सालमै मेलमिलापको नीति भएर
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
एकदम यो के भन्छ 74 star सेवा स्टार 4K र दीपकजी लगायत यो टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।
7 star 4K।
आज शिवरात्रि हो, जय शम्भु भन्छु मैले, जहाँ पनि जय शम्भु भन्नुहोस्, जय शम्भु।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।